नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष। अनि हाम्रो साथमा हुनुहुन्छ आजको यो बसाइमा जगतबहादुर थापा हुनुहुन्छ, वर्ष 65 को बुवा हुनुहुन्छ, जसले चाहिँ विगत 31 वर्षको उमेरदेखि आफ्नो उमेर 31 वर्षको छँदादेखि तन्त्र मन्त्र एवं यन्त्रको क्षेत्रमा कार्य गर्दै आउनुभएको छ र उहाँको चाहिँ आफ्नो जीवनकालमा चाहिँ निजामती कर्मचारी सेवामा समेत आबद्ध भएर काम गर्नुभएको अनुभव रहेको छ र उहाँले यही क्षेत्रमा काम गरेर आफ्नो केस पकाइसक्नु भएको छ र यही विषयमा, यही तन्त्र मन्त्रकै क्षेत्रमा आधारित रहेर बुवासँग चाहिँ म छोटो कुराकानी गर्दैछु र बुवाले चाहिँ नि तपाईँहरूको बिचमा मैले सोधेका कुराहरूको चाहिँ जवाफ दिनुहुनेछ। र चाहिँ म आजको यो बसाइमा चाहिँ बुवालाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। र बुवालाई चाहिँ मैले के सोध्न मन छ मलाई भन्दा धेरै दर्शकहरूलाई चाहिँ एउटा थाहा नभएको चिज बुवा होइन, कतिपय मानिसहरूलाई थाहा हुँदैन। जस्तो नाडी समातेर को व्यक्तिमा चाहिँ के को समस्या छ, जस्तो लाई लगन हो कि अङ्गत गुनाको रोग हो कि अथवा चिल्लो गढेको, गुलियो गढेको, बोक्सी डङ्किनी डाइनी भन्छन् होइन, तर विज्ञानले त मान्दैन, तर यो चिजको अस्तित्व अद्यपि कायम रहिआएको छ, जुन हामीले चाहिँ हाम्रो गाउँघरमा अनुभव गर्दै आएका छौँ, सहरदेखि बजारसम्म चाहिँ यसको अनुभव गर्दै आएका छौँ। के यो सम्भव हुन्छ बुवा, नाडी छामेर के लागेको, कुन दिशाको लागेको भन्ने कुरा पनि पत्ता लगाउन सकिन्छ?
यो निश्चित सकिन्छ। नारीमा चाहिने तपाईँको चाहिने 7 किसिमका धड्कन हुन्छन्।
हजुर।
तपाईँ चर्को धड्कन भयो भने त्यसैलाई अहिले चाहिने हामी भन्छौँ त्यसलाई अङ्गत गुणको व्यथा जाने हामी यो ज्योतिष शास्त्रबाट हामी जानकीबाट अहिले डाक्टर साहबहरू भन्नुहुन्छ, वैज्ञानिकहरू भन्नुहुन्छ त्यसलाई, त्यसैलाई टाइफाइड।
हजुर। हजुर।
जब चाहिने नारी चाहिने तपाईँको मध्यम वर्ग चल्न सुरु हुन्छ, मध्यम वर्ग चल्न सुरु हुँदाखेरि चाहिँ के हुन्छ अनि मान्छेको अलिकति होस नपाउँदा के हुन्छ, लाइलगन बनाइन्छ त्यसलाई मध्यम वर्गको।
हजुर।
अनि त्यहाँदेखि तपाईँको अलिकति नारी चाहिँ दुई भागमा चल्छ, एउटा एक फेर चर्को, दोस्रोबाट चाहिँ फेरि अलि लो, त्यहाँदेखि अन्तिम नारी छैन के अरे जस्तो भयो भने त्यसलाई चाहिँ हामी पूर्णता लाइलगनको लाई ठान्छौँ। र त्यसलाई लाइलगन चाहिँ कुन चाहिँ हो त? लाइलगनमा चाहिँ अब तपाईँको गरागति भन्ने छुट्टै हुन्छ, गरागतिले हो कि यो दुःख दिएको अथवा चाहिँ कुनै भूतप्रेत लगाएको, भूतप्रेत यति हुँदैन रूढिवादी भन्ने मानिसहरू पनि म कहाँ आएर कति ठुल्ठुला चाहिने विद्वानहरूलाई मैले दबाई गरेर चाहिँ निको बनाएर पठाएको छु।
हजुर।
आफ्नो लमजुङ मात्रै होइन, कास्की गोर्खा तनुकसम्मका आउँछन् म कहाँ।
हजुर।
त्यो चाहिने नारी अनुसार जस्तो डाक्टर साहबहरूले छातीमा छामेर कानमा जसरी चाहिने धड्कन दिन्छ त्यही हिसाबको नारी भेद पढ्दाखेरि, नारी भेद सिक्दाखेरि अलिकति दाहिने बायाँ भयो भने मान्छे एकोहोरोपन हुन्छ।
हजुर।
त्यो ले लाग्न पर्ने भएका कुरा सबै चाहिने देवदेवताको चाहिने कुन हो, आसको कुन हो, त्यो नारीका धड्कनहरू सिक्न इच्छा भयो भने त्यसलाई फर्मुला अनुसार भन्नुपर्छ। अहिले मैले सकिनँ, त्यो सबै फर्मुला दिन टाइम लाग्छ।
हजुर। हजुर।
तपाईँको चाहिने नारीका आधारबाट सम्पूर्ण रोग तय गरेर चाहिने गर्भधारण समेतको काम गर्न चाहिने सकिन्छ, त्यो मसँग अनुभव छ।
हजुर। अब यो नाडीद्वारा चाहिँ सम्पूर्ण चिजलाई लगन, रोग, व्याधि, चिल्लो गढेको सबै कुरा पत्ता लाग्छ।
लाग्छ।
अनि अब यो जुन हुन्छ नि बुवा, यसको चाहिँ नि कुनै नाडीबाट पत्ता लगाउनका लागि कोही कुनै मन्त्रको प्रयोग पनि हुन्छ कि होइन, अथवा चाहिँ त्यो चाहिँ जानेको मान्छेले अनुभवबाट मात्रै गर्छन् कि नाडी समाउँदै गर्दा कतिपयले चाहिँ मन्त्र उच्चारण गर्दै नाडी समाउँदै गरेको पनि चाहिँ मैले पाएको छु। तपाईँले चाहिँ कुन तरिकाबाट गर्नुहुन्छ? मन्त्र उच्चारण गर्दै नाडी छाम्दै गर्नुहुन्छ कि अथवा चाहिँ कसरी गर्नुहुन्छ? तपाईँको विधि टेक्निक चाहिँ के छ बुवा?
मेरो टेक्निक पनि त्यही हो कि नारी छाम्दा चाहिने मन्त्र उच्चारण गरिन्छ। मन्त्र उच्चारण गर्दाखेरि चाहिने हाम्रा सुदामा ऋषिले चाहिने आफ्नो चाहिने त्यो नारी आफैले छाम्दा नचलेको बेलामा त्यो नारीलाई चाहिने सुचारुत गराउनलाई, अब नारी तल पुग्यो, कुइनो कट्यो, अब यो रहँदैन भन्ने परिस्थितिलाई त्यो नारी सूचना मूर्छा परेर बिउतियो।
हजुर। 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 हजुर।
जब हामी भनिन्छ अहिले अन्तिम अवस्था थियो, बिउतियो है मान्छे भन्नेलाई त्यो नारी सूचना गर्न लिएर ल्याउने मन्त्रबाट उच्चारण गरेर मैले नारी भेदको काम गर्छु।
हजुर। हजुर।
भनेपछि यो कुनै पनि रोग व्याधि यदि कसैको पत्ता लागेन यदि भने नाडी भेद जसले चाहिँ राम्रोसँग अध्ययन गरेको छ ऊद्वारा हेर्दाखेरि पत्ता लाग्छ।
हेर्दाखेरि सबै पत्ता लाग्छ।
हजुर, पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई कतिपयलाई लाग्न सक्थ्यो कि के साँच्चै नाडी छामेर कोही कुनै व्यक्तिको शरीरमा भएको रोग दोष खोट आदि पत्ता लाग्छ त भन्ने तपाईँलाई पनि जिज्ञासा थियो र मैले तपाईँहरूलाई बेला बेलामा विभिन्न कार्यक्रमहरूमा बताउँदै पनि आएको थिएँ। र आज चाहिँ मैले विगत लामो समय अगाडिदेखि चाहिँ यही क्षेत्रमा काम गर्नुभएको बुवाको अनुभव पनि तपाईँहरूको बिचमा प्रस्तुत गरिराखेको छु र तपाईँहरूलाई चाहिँ तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र मैले चाहिँ बुवाको नम्बर चाहिँ तपाईँलाई उपलब्ध गराइदिनेछु। बुवा चाहिँ लमजुङ जिल्ला बेसी सहरमा बस्नुहुन्छ। त्यसो त तपाईँलाई चाहिँ यदि कोही कुनै समस्या परेको खण्डमा बुवाको नम्बर चाहियो यदि भने तपाईँले कमेन्ट गरेर छोड्नुहोस्, तपाईँलाई त्यहाँनिर चाहिँ नम्बर उपलब्ध गराइदिनेछु भन्दै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु र जाँदा जाँदै बुवालाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो बसाइँबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।